Alright guys, welcome back to my channel. This is me Nabin. It's been a long time guys, good to see you again. आज फेरि एक नयाँ विषयवस्तु लिएर आइसकेको छु सदैव चाहिँ। यस, तपाईँ राइट भिडियोमा आउनु भएको छ। Yes, is that a real thing? यो कुनै क्लिक बेट होइन, तपाईँलाई भ्युज एट्र्याक्सनको लागि यो भिडियो बनाइरहेको छुइनँ मैले। But first of all, video सुरु हुनुभन्दा अगाडि म तपाईँलाई के भन्न चाहन्छु भने I am really sorry, सायद बाहिरको आवाजहरू अलिकति तपाईँलाई डिस्टर्ब लाग्न सक्छ because of at the time म अलिकति क्राउड प्लेसमा छु। र अर्को कुरा, मेरो आवाजको पनि कुरा गर्न चाहन्छु। यस, डेफिनेटली मेरो हेल्थ अलिकति राम्रो नभएको कारणले I am not feeling well, so त्यही भएर मेरो घाँटी अथवा रुगा लागेको कारणले अलिकति तपाईँलाई आवाज डिस्टर्ब आउन सक्छ, त्यसको लागि I am really sorry. र अब कुरा सुरु गरौँ, के यो कुरा रियल थियो त? यस, 2 दिन अगाडि मेरो रुममेट अथवा मेरो साथीकोसँग यो घटना भइसकेको छ र योभन्दा अगाडि पनि भइरहेको थियो। र एट the time पोर्चुगलमा धेरैले मलाई सोधिरहनु भएको थियो, एट the time पोर्चुगलभन्दा बाहिर अथवा पोर्चुगलदेखि नै के पैसा दिएर टिआरसी कार्ड बनाउन सकिन्छ त? के पैसा दिएर अपोइन्टमेन्ट डेट लिन सकिन्छ त फिङ्गरको लागि? यस, यो बारेमा पनि हामी विस्तृत रूपमा कुरा गर्छौँ अलिकति पछाडि। तपाईँलाई लाग्न सक्छ मेरो स्वास्थ्य अवस्था ठिक नहुँदा नि मैले यो भिडियो किन बनाइरहेको छु त? Because of lots of reason. मैले हरेकचोटि हाम्रो च्यानलमा युरोपियन कन्ट्री के हो, सेन्जेन कन्ट्री के हो, नन सेन्जेन कन्ट्री के हो, भोलिको फ्युचर कुन कन्ट्रीमा छ, स्यालेरी कुन कन्ट्रीमा कति हुन्छ, भोलि तपाईँको सेटलमेन्ट, तपाईँको टिआरसी कार्ड, पासपोर्ट कुन कन्ट्रीमा बन्छ, यी यस्ता कुरा हामीले धेरैचोटि गरिरहन्छौँ र भनिरहेको छौँ हाम्रो यो च्यानलमा। र नेपालदेखि पनि युरोपियन कन्ट्री लगायत विभिन्न किसिमको कन्ट्रीको साथसाथमै पोर्चुगल आउने मान्छेहरू एज अ म्याक्सिमम हुनुहुन्छ। र भोलि डेफिनेटली तपाईँ पनि टिआरसी कार्ड र पासपोर्टको चक्करमा तपाईँ पोर्चुगल आउँदै हुनुहुन्छ भने तपाईँ पनि यी यस्ता स्क्याममा फस्नु होला कि भनेर सबैभन्दा चाँडो तपाईँलाई यो इन्फर्मेसन दिन खोजिरहेको छु। सो त्यही भएर यदि तपाईँ पहिलोचोटि हाम्रो च्यानल भिजिट गर्दै हुनुहुन्छ र पहिलोचोटि नै मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने guys, please welcome to my channel. यदि तपाईँले यी यस्ता मोटिभेसनलको कुराहरू तपाईँले पनि थाहा हुनु जरुरत छ भने तपाईँको साथीभाइलाई पनि थाहा हुनु जरुरत छ। सो त्यही भएर please do subscribe to my channel र प्लिज यो भिडियोलाई जति सक्दो चाँडो तपाईँको social network site like Facebook, इन्स्टाग्रामहरूमा चाहिँ सेयर गरिदिनु होला, किनभने तपाईँले त यो कुरा थाहा पाउनुभयो भने तपाईँको साथीले पनि थाहा पाउनु जरुरत छ। सो यति भन्दै ढिला नगरिकन सुरु गरौँ। What was the real stories, के भइरहेको थियो र पोर्चुगलमा टिआरसी कार्ड स्क्याम अथवा टिआरसी कार्डको अपोइन्टमेन्ट डेटको स्क्यामको बारेमा हामी डिटेलमा कुरा गरौँ। Let's get started. Alright, welcome back again guys. Yes, मेरो भिडियो अलिकति लामो हुने कारणले गर्दाखेरि तपाईँलाई बोर लाग्न सक्छ। सो प्लिज गाइज, तपाईँले स्किप गरी चाहिँ नहेर्नु होला, किनभने तपाईँलाई थाहा हुनुपर्ने कुरा मिसिङ हुनसक्छ। सो त्यही भएर तपाईँलाई सुरुमै भन्न चाहेँ। अलराइट, अब कुरा सुरु गरौँ सुरुदेखि नै। ओके, मेन कुरा तपाईँलाई थाहा नहुन सक्छ पहिलोचोटि टिआरसी कार्ड भनेको के हो पोर्चुगलमा, यो कुरा तपाईँलाई थाहा हुन जरुरी छ। यदि तपाईँ नेपालदेखि युरोपियन कन्ट्री आउन चाहनुहुन्छ भने वान अफ the country जहाँ तपाईँको लागि पासपोर्ट बन्छ अथवा टिआरसी कार्ड अथवा लिगल्ली बस्ने प्रावधान मिलेको छ हामी जस्तो आप्रवासीको लागि विदाउट भिजा पनि, त्यो हो पोर्चुगल। सेकेन्डमा स्पेन छ, तर पनि स्पेनमा चाहिँ तपाईँलाई धेरै टाइम लाग्नेछ कार्ड बन्नलाई अथवा टिआरसी कार्ड बन्नलाई अथवा पासपोर्ट पाउनलाई। सो त्यही भएर हाम्रो लागि एट the time पुरा नेपालीको गन्तव्य भनेको पोर्चुगल भइरहेको छ। सो त्यही भएर जति धेरै म्याक्सिमम् मेबी 40,000भन्दा धेरै नेपालीहरू चाहिँ डेफिनेटली हुनुहुन्छ होला नेपालदेखि यहाँ आउनुभएको कार्ड अथवा पेपरको लागि। आफ्टर अल हामीले यहाँको पेपर अथवा टिआरसी कार्ड पाएपछि अथवा पासपोर्ट पाएपछि चाहिँ एज अ राम्रो कन्ट्रीहरू जाने हामीसँग धेरै नै होडबाजी चलिरहेको छ एट the time 2021सम्मको कुरा गर्ने हो भने पनि। एट the time म पनि स्टिल 3 वर्षदेखि पोर्चुगलमै यसरी नै सङ्घर्षमय जिन्दगी बिताइरहेको छु र यो 3 वर्षको दौरानमा मैले धेरै कुराहरू घटना देखेको छु, राम्रा नराम्रा स्क्याम अथवा यी यस्ता कुराहरू धेरै देखेको छु, सुख दुःखका कुरा। सो त्यही भएर यी यस्ता कुराहरू मैले हरेकचोटि तपाईँलाई यसरी नै एक्सप्लेन गर्ने कारणले डेफिनेटली तपाईँहरूको माया सायद यसरी नै आज एट the time 41K subscriber भइसकेको छौँ हाम्रो च्यानलमा। So thank you so much त्यसको लागि फेरि नै। र अर्को कुरा, त्यही भएर तपाईँलाई के भन्न चाहन्छु भने केही दिन अगाडि मलाई धेरैजना साथीले सोधिरहनु भएको थियो, के पैसा दिएर, के पैसा खर्च गरेर टिआरसी कार्ड बनाउन सकिन्छ, के पैसा दिएर टिआरसी कार्डको अथवा त्यसको लागि अपोइन्टमेन्ट डेट अथवा गभर्मेन्ट सेक्टरमा सेफ भन्ने हुन्छ यहाँ, त्यहाँ अपोइन्टमेन्ट डेट लिन सकिन्छ। यस, यो कुरा सोधिरहनु भएको थियो, तर यसको लागि मैले जवाफ दिइरहन पाइरहेको थिएन। तर एट the time म तपाईँलाई के भन्न चाहन्छु भने यस सर्टेन ठाउँमा सर्टेन मान्छेले इलिगल्ली तरिकाले जुन गभर्मेन्टको रुल्स र रेगुलेसनभन्दा विपरीत गएर काम गरिरहेको थियो। सो डेफिनेटली केही टाइम अगाडि पनि मेरो केही साथीहरूसँग पनि उहाँहरूले चाहिँ अलमोस्ट 2 वर्षदेखि चाहिँ कार्ड नबनिरहेको अवस्था छ एट the time पोर्चुगलमा, किनभने गभर्मेन्टले अलिकति कार्ड दिनलाई एकदमै ढिलाइ गरिरहेको छ एट the time, किनकि पहिला मान्छेले एक वर्षभित्र कार्ड बन्थ्यो भने एट the time 2 वर्षसम्म लागिरहेको छ टिआरसी कार्ड बन्नको लागि। त्यही कारणले गर्दाखेरि नि यहाँ जति भी आउने व्यक्तिहरू चाहिँ फ्रस्ट्रेट भएर चाहिँ इलिगल्ली वेहरू देखिरहनु भएको छ अथवा खोजिरहनु भएको छ। त्यसैको चक्करमा मेरो केही चिनजान भएको साथीहरूले नै पैसा दिएर गभर्मेन्ट सेक्टरमा नै अपोइन्टमेन्ट डेट बुक गर्नुभएको थियो, जसको लागि तपाईँलाई फिङ्गरको लागि डेट थियो, कार्डको लागि है। तर एट the time उहाँ जानुभयो सेफमा, तर उहाँको डेट थिएन। तर अब यसको जिम्मेवारी को त? तपाईँले न कम्प्लेन गर्न सक्नुहुन्छ गभर्मेन्ट सेक्टरमा, because of this is the illegal way. कुनै पनि तपाईँले गभर्मेन्ट सेक्टरमा गएर तपाईँले केस गर्न सक्नुहुन्न किन भएन मेरो फिङ्गर भनेर, किनभने यो अलरेडी नै इलिगल स्टेप भइसकेको छ। अर्को कुरा, 1000देखि लिएर मान्छेले 2000 euro, you know what guys, 2000 euro भनेको कति हो नेपाली? एट the time 1000 युरोको नेपाली करेन्सी भन्दा 1,40,000 पर्छ। भनेपछि 2,80,000भन्दा धेरै मान्छेले तिरेर आफ्नोलाई फर्स्ट टिआरसी कार्डको लागि मान्छेले यसरी पैसा खुवाइरहेको छन्। सो यो बारेमा धेरै कुराहरू गर्न सायद अलिकति राम्रो नहोला एज अ गभर्मेन्ट सेक्टरमा पनि यो कुराहरू है। सो त्यही भएर भोलि मलाई पनि प्रब्लम हुनसक्छ, त्यही भएर म अलिकति यो कुरालाई लम्बाउन चाहेन। तर मेन कुरा चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने, आज यसरी किन भन्न आएको छु भने, यदि यसरी नै तपाईँ युरोपियन कन्ट्री आइसकेपछि पोर्चुगलमा आएर त कार्ड बनाउनुको लागि प्रयास गर्नुहुन्छ भने चाहिँ यदि यो इलिगल स्टेपहरू के कस्तो हुनसक्छ र यदि तपाईँले गरिहाल्नुभयो भने भोलि तपाईँलाई यो गभर्मेन्ट सेक्टरबाट के प्रब्लम हुनसक्छ र यदि गर्नु नै भएको छ भने पनि तपाईँले भोलि तपाईँको लाइफमा हुनुपर्ने प्रब्लम्सहरू के हुनसक्छ र लिगल्ली वे चाहिँ के हो भनेर चाहिँ तपाईँलाई यी यस्ता स्क्यामबाट बस्ने उपाय के हो कस्तो हो भन्ने चाहिँ म तपाईँलाई डेफिनेटली स्टेप बाई स्टेप अलिकति पछाडि भन्न चाहन्छु। यो कुरा कुनै नौलो त थिएन, किनभने 2018मा म जब पोर्चुगल आइरहेको थिएँ एट the time मसँग एउटा साथी हुनुहुन्थ्यो, जहाँ मेरो सहकालीन मित्र, जहाँ हामी बाहिर पनि धेरैचोटि अरू कन्ट्री पनि घुमिसकेको छ। उहाँको पनि के भएको थियो भने, इक्जाम्पल भोलिको डेट छ, इक्जाम्पल भोलिको तपाईँको फिङ्गर छ डेटको लागि, तपाईँ फिङ्गरको लागि भनेर गभर्मेन्टको अफिस अथवा यहाँ सेफ भनिन्छ त्यहाँ जानुहुन्छ, तपाईँलाई थाहा हुन्छ कि तपाईँको डेट क्यान्सल भइसकेको छ भनेर। सोच्नु त्यतिखेर तपाईँलाई के होला, किनभने तपाईँले अलमोस्ट 8-9 महिनादेखि कुरेर बसिरहनु भएको हुन्छ, तपाईँ ढुक्क भएर मेरो त अपोइन्टमेन्ट डेट पाइसकेको छु, गएर फिङ्गर गर्ने हो भनेर। त्यसको कारणले गर्दा जति भी बिचमा जुन पिरियड हुन्छ, जुन गभर्मेन्टको सेफको अपोइन्टमेन्ट डेट खोलेको हुन्छ, तपाईँले लिनु पनि हुँदैन, किनभने तपाईँले अलरेडी लिएर राख्नुभएको छ भन्ने तपाईँको दिमागले सोचिसकेको हुन्छ। तर एट the end तपाईँले के थाहा पाउनुहुन्छ भने जब जुन दिन तपाईँ अपोइन्टमेन्टलाई जानुहुन्छ त्यो दिन तपाईँकोसँग डेट हुँदैन, तपाईँको नाम रजिस्टर हुँदैन त्यहाँ। तपाईँ सोच्नु त्यतिखेर तपाईँले के हुन्छ होला, तपाईँले के फिल गर्नुहुन्छ होला, तपाईँले सोच्नु पनि सक्नु भएको छैन। तर यही घटना मेरो साथीसँग भइसकेको छ। जब तपाईँहरूले इलिगल वेबाट तपाईँले डेट लिएर सेफमा अपोइन्टमेन्ट लिनुहुन्छ भने डेफिनेटली पहिलोचोटि चाहिँ तपाईँलाई ठुलो प्रब्लम के हुनसक्छ भने भोलि त्यो क्यान्सल भयो भने डेट, भोलि त्यो फेक रहेछ भने चाहिँ तपाईँले इक्जाम्पल अबभन्दा 5 महिना उसले लिइदिइसकेको छ भने यो 5 महिना तपाईँले वेटिङ गर्ने पिरियडमा पनि लिगल्लीबाट आउनुपर्ने डेटहरू पनि तपाईँले लिएर बस्नुहुन्न। सो त्यही भएर तपाईँ झनै ढिलोमा पर्नुहुन्छ। तपाईँले यहाँ एक दिन तपाईँले डेट उठाउन सक्नुहुन्न भने पनि एक दिन तपाईँको लेट भनेको पनि तपाईँको 3 महिना ग्याप बराबरको हो, किनभने यति धेरै मान्छेहरू अथवा आप्रवासी आएर पोर्चुगल बसिरहनु भएको छ र धेरैले कार्डको आशामा हुनुहुन्छ। पक्कै पनि यो कुराहरू त तपाईँले बुझ्नुभयो होला, इलिगल वे के रहेछ, अपोइन्टमेन्ट डेट के रहेछ भनेर। र अब बाँकी कुरा रह्यो कसरी बस्ने त, यी यस्ता स्क्यामबाट, यी यस्ता कुराबाट कसरी तपाईँ चाहिँ सेभ हुन सक्नुहुन्छ त। यदि तपाईँ पहिलोचोटि पोर्चुगल आउँदै हुनुहुन्छ र यदि तपाईँ पहिलोचोटि टिआरसी कार्ड बनाउँदै हुनुहुन्छ भने चाहिँ सकेसम्म इलिगल वेलाई डेफिनेटली कहिले पनि नअपनाउनु होला। सक्नुहुन्छ भने बरु सेभ इन्ट्री गर्नुपर्छ। तपाईँलाई डिटेलमा थाहा होला, यसको फुल प्रोसेस मेरो अरू भिडियो नि छ, I button छ, तल दिएको छु, गएर हेर्नु होला। म आज यो बारेमा भन्न चाहन्न, धेरै भिडियो लामो हुनसक्छ, म स्टेप बाई स्टेप के के पेपर बनाउनुपर्छ भनेर। आफ्टर अल तपाईँले सेभ इन्ट्री गरेको केही महिना, 8-9 महिनापछि तपाईँको जब एउटा इमेल आउँछ तपाईँको सेफबाट, त्यो इमेलमा चाहिँ तपाईँले वेट गर्नु होला। बरु लिगल्ली चाहिँ तपाईँको इमेल डेट अथवा अपोइन्टमेन्ट डेट जुन दिन खुल्छ त्यसको लागि वेट गर्नु नै राम्रो हुन्छ इलिगल स्टेप लिनुभन्दा। जुन दिन तपाईँले लिनुहुन्छ, लिइसकेपछि चाहिँ डेफिनेटली त्यो भनेको चाहिँ 100% जेन्युन काम हो, किनभने उहाँहरूले तपाईँलाई इमेलमै तपाईँको अपोइन्टमेन्ट डेटको लाइक जुन सेफ हो, जुन ठाउँ हो, टाइम, सबै समय, सबै कुरा डिटेलमा एउटा मेलै तपाईँको इमेलमा सेन्ड गरिदिरहेको हुन्छ। अझ यो पनि हुन्छ केही दिन अगाडि, इक्जाम्पल तपाईँको 2 दिनपछि अपोइन्टमेन्ट डेटमा त्यहाँ सेफमा गएर तपाईँको फिङ्गर छ भने 2 दिन अगाडि उहाँहरूले नै फोन गर्नुहुन्छ होइन, कि तपाईँ आउनुहुन्छ कि आउनु हुँदैन भनेर, तपाईँको डकुमेन्ट रेडी छ छैन भनेर, अथवा म्यासेज पनि आउन सक्छ तपाईँको रियल फोन नम्बरमा।
त्यही भएर तपाईँले जति सक्दो चाँडो इलिगल वेलाई चाहिँ हात नलिँदै नै राम्रो तपाईँको भोलिको फ्युचरको लागि नै। यदि साँच्चीकै लिनुहुन्छ भने तपाईँले के के कुरामा ध्यान दिनु पर्यो त? पहिलोचोटि यदि त्यसरी इलिगल रूपमा सेटिङ कसैले गरेर तपाईँलाई डेट लिइदिन्छ भने पहिलोचोटि तपाईँले यो कन्फर्म गर्नु कि उसले तपाईँको इमेलमा कन्फर्म इमेल भेट्छ कि नै। यदि भन्न खोजेको के हो भने चाहिँ तपाईँको इमेलमा कुन डेट हो, कुन सेफमा हो अथवा कुन ठाउँमा हो, कति बजे हो, त्यो भनेको एउटा फिक्स टाइपको इमेल आउँछ कि नै, त्यो कुरा चाहिँ स्योर हुन जरुरत छ पहिलोचोटि। र अर्को कुरा, तपाईँले पैसा दिनुहुन्छ भने पनि त्यो पैसाको भोलि रिफन्ड हुने चान्सेस त एकदमै कम छ गाइज। सो त्यही भएर बी केयरफुल। र त्यसैमा फेरि अर्को कुरा, यदि तपाईँले लिगल्ली रूपमा डेट लिएर जानुहुन्छ र यदि लिगल्ली रूपमा तपाईँले कार्डको लागि अपोइन्टमेन्टको लागि बुक गर्नुहुन्छ भने चाहिँ तपाईँलाई जिरो फी, एक रुपियाँ पनि लाग्दैन। तपाईँले इलिगल वे जानुपर्छ भने तपाईँले 1.5 देखि लिएर 2.5 लाखसम्म मान्छेले खर्च गरिरहेको हुन्छ। सो त्यही भएर think about it, this is a huge amount. किनभने एट the time पोर्चुगलमा न कमाइ छ त्यति धेरै, कति धेरै कति महिनाको सेभिङ तपाईँले त्यसरी स्पेन्ड गर्नुपर्ने हुन्छ। सो त्यही भएर बी केयरफुल गाइज, किनकि यो देश भनेको यस्तो कन्ट्री हो जहाँ दलालै दलाल। तपाईँले केही दिन अगाडि पनि सुन्नुभयो होला, हामी जस्तै एउटा नेपाली जहाँ ट्राभलमा काम गर्दै हुनुहुन्थ्यो, सायद मैले भिडियो बनाउन चाहेन, अस्ति नै यो घटना घटिसकेको छ। अलमोस्ट 1.5 लाख युरो, 1.5 लाख युरो तपाईँले सोच्नु भएको छ नेपाली करेन्सी कति हुन्छ? एउटा ट्राभल एजेन्ट जुन एनआरएनको सदस्य भइसक्नु भएको मान्छे थियो पोर्चुगलमा, उहाँले यति धेरै अमाउन्ट बोकेर फरार हुनुभयो, सबैलाई डुप्लिकेट अथवा फेक टिकट काटेर। यो बारेमा मैले भिडियो बनाउन खोजिनँ अस्ति नै, किनभने आफ्नै नेपाली हो, किन यति धेरै अब आफ्नै नेपालीलाई किन बेइज्जत गरौँ भन्ने सोचेँ, त्यही भएर मैले बनाउन खोजिनँ। उहाँलाई फाइनल्ली गिरफ्तार गरिसकेको छ। यहाँ नेपालीले नेपालीलाई पनि ठगिरहेको हुन्छ। तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँलाई सेफ इन्ट्री गरिदिन्छु, तपाईँको सोसियल बनाइदिन्छु, फिनान्स बनाइदिन्छु, यी यस्ता धेरैजना मान्छेहरू छन् यहाँ तपाईँ पोर्चुगलमा भेट्न सक्नुहुन्छ। सो त्यही भएर बी केयरफुल गाइज। यदि तपाईँले आँखा चिम्म गरेर यहाँ आउने बित्तिकै कसैलाई पनि विश्वास गर्न पात्र कुनै पनि छैनन् यहाँ। सो त्यही भएर थिङ्क अबाउट it, आफ्नो सेफ आफै गर्नुहोला, किनभने यहाँ अर्कालाई मारेर बाँच्ने कन्ट्री हो। सो त्यही भएर यदि तपाईँले पहिलोचोटि यहाँ आइसकेपछि पनि त्यसरी सेफ इन्ट्रीकोबाट तपाईँको कन्फर्म मेल आउने बित्तिकै, अब तपाईँलाई त सुरुमा आउने बित्तिकै थाहा हुँदैन नि, यस I know that थाहा हुँदैन प्रोसेसहरू के कस्तो हुन्छ। तपाईँले सेफ इन्ट्रीबाट आएको जुन डेट हुन्छ, तपाईँको सेफ इन्ट्रीको जुन अपोइन्टमेन्टको लागि तपाईँको युजर नेम र पासपोर्ट हुन्छ, एकजनालाई नै दिनुहुन्छ, डेट पायो भने प्लिज है मलाई डेट लिइदिनु न, फेरि अर्कोलाई भन्नुहुन्छ, फेरि अर्कोलाई भन्नुहुन्छ। यसरी गर्दा चार पाँचजनालाई दिने बित्तिकै जोसुकै मान्छेले लिइदिन पनि सक्यो, जति राम्रो मान्छे हुनुहुन्छ भने लिइदिनुहुन्छ। तर फेरि कसैले त्यही मान्छेलाई आएर डेट छैन पायो भने मैले यति पैसा दिन्छु नि भनेर सोच्यो भने तपाईँको युजर नम्बर तपाईँको पासपोर्ट त उसलाई थाहा छ नि त, यसले उहाँले तपाईँलाई थाहै नदिकन तपाईँको डेट क्यान्सल गरेर कसैलाई पैसामा उसले बेचिदिन्छ, अनि तपाईँलाई चाहिँ थाहा पनि हुन्न, तपाईँ ढुक्क भएर बस्नुहुन्छ मेरो डेट छ, म त एक दिन गएर फिङ्गर गर्ने हो भनेर। तर तपाईँलाई जुन दिन थाहा हुन्छ त्यहाँ गएर कि तपाईँको डेट क्यान्सल भइसकेको छ। यसरी नै गेम प्लानिङ भइरहेको छ एट the time पोर्चुगलमा गाइज। सो त्यही भएर प्लिज गाइज, मैले धेरैचोटि भनिरहेको छु, be careful, be careful, be careful. यहाँ कोही कसैमाथि विश्वास गर्ने लायकको मान्छे कोही छँदै छैन। अनि यी यस्ता स्क्यामबाट बच्नलाई फेरि नै भन्न चाहेँ, यदि तपाईँले साँच्चीकै तपाईँ नयाँ हुनुहुन्छ हो, थाहा हुँदैन धेरै कुराहरू, तपाईँलाई यो कुराहरू थाहा हुँदैन भने पनि यदि कसैले तपाईँलाई अपोइन्टमेन्ट डेट लिइदिइसकेको छ र फिक्स भइसकेको छ तपाईँको सेफ भने पनि प्लिज गाइज, तपाईँको लिने बित्तिकै तपाईँले आफैले अथवा कोही साथीलाई भनेर पनि तपाईँको युजर नेमको चाहिँ जुन हुन्छ त्यो पासपोर्ट चाहिँ चेन्ज गर्नुहोला। अलिकति तपाईँलाई अनोन लाग्न सक्छ यो कुराहरू, तपाईँले बुझिरहनु नभएको होला पासपोर्ट नेम के हो, पासपोर्ट के हो, युजर नेम के हो है। सो don't worry, यदि तपाईँ पोर्चुगल आउँदै हुनुहुन्छ र पोर्चुगलदेखि यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि डेफिनेटली तपाईँले भोलि न भोलि एक न एक दिन बुझ्नुहुन्छ यी सबै कुराहरू। यो बारेमा धेरै एक्सप्लेन गर्न चाहेन, अरू भिडियो नै छ, धेरै लामो भइसकेको छ अलरेडी नै यो भिडियो। सो मैले भनिहालेँ तपाईँलाई आज रियल स्टोरी के हो, त्यही भएर यी यस्ता स्क्याम धेरैचोटि भइरहेको छ यहाँ। सो त्यही भएर गाइज प्लिज सकेसम्म इलिगल वे भन्दा लिगल्ली वे हेर्ने प्रयास गर्नुहोला, किनभने तपाईँको लागि आज मात्र नभइकन तपाईँको भोलिको भविष्य एकदम लामो छ। पोर्चुगलमा 5 देखि लिएर 8 वर्षको दौरान लाग्नेछ तपाईँको पासपोर्ट पाउनसम्मलाई, त्यतिखेरसम्मको सङ्घर्ष एकदमै स्ट्रगल छ। सो त्यही भएर जसरी हुन्छ आफू इलिगल वेबाट बस्न अथवा इलिगल वेलाई चाहिँ हात चाहिँ हाल्दै नहाल्नु होला। सो यति भन्दै पक्कै पनि तपाईँले धेरै कुराहरू थाहा पाउनुभयो होला आज यो मेरो भिडियो हेरेर। Alright, thank you so much for watching this videos until the end guys. यति लामो भिडियोसम्म साथ दिनुभयो त्यसको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहेँ। यस डेफिनेटली तपाईँले यी यस्ता भिडियोहरू अपकमिङ डेजमा धेरै आउनेछन् र अपकमिङ डेजमा तपाईँको लागि यी यस्ता मोटिभेसनलको कुरा र यति धेरै इन्फर्मेसनको कुरा म एज I possible definitely धेरै नै ल्याउनेछु। तपाईँले त यो भिडियो थाहा पाउनुभयो, तपाईँले त यो भिडियो बारेमा जान्नुभयो र तपाईँको साथीभाइ एट the time अहिले पनि यो भिडियो हेरिरहँदा आज भर्खरै पनि तपाईँ कन्सल्टेन्सी गएर आउनुभयो कि के थाहा, आज भर्खर पनि तपाईँ मेन पावर गएर आउनुभयो के थाहा, कसले तपाईँलाई फसाउँदै हुनुहुन्छ के थाहा, तपाईँलाई युरोपियन कन्ट्री भनेर नन सेन्जेन कन्ट्री छिराउँदैछ होइन, लाइक युरोपियनको कन्ट्रीको आसमा भोलि कार्डको आसमा रोमानिया, क्रोएसिया अथवा युक्रेन जस्तो कन्ट्री छिराउँदै त हुनुहुन्न। तपाईँले त थाहा पाउनुभयो, तपाईँको साथीले पनि थाहा पाउनु जरुरत छ। सो त्यही भएर please guys do subscribe to my channel र यो भिडियोलाई जति सक्दो चाँडो तपाईँको फेसबुक अथवा इन्स्टाग्राममा सेयर गरिहाल्नु होला। यी यस्ता अवेरनेसको कुराहरू र यी यस्ता मोटिभेसनहरूको कुराहरू सबैले थाहा पाउनु जरुरत छ। यति भन्दै thank you so much again and see you next one guys. Stay safe, peace out.